टसललाई चाहिँ कसरी हेर्नुहुन्छ प्रधानमन्त्री केपी ओली र बालेन शाहको?
देखिको मुड्की तड, देखिको मुड्की तड। उहाँले टुँडिखेलमा गएर एउटा टेलिभिजनबाट गएर ल तपाईँहरू मलाई साथ दिने मान्छेहरू टुँडिखेलमा आउनुहोस्, म बताउँछु यिनको फेरि के के गरे यिनीहरूले मलाई के के काममा बाधा अडचन गरे, तपाईँहरू मलाई साथ दिन्छ भने देखिहाल्छ। उसले त्यति भन्दै पुग्छ कि फेसबुकमा एउटा स्ट्याटस लेख्नु पर्छ, कहाँ हङ्गामा हुन्छ उनीहरूलाई। हामी जे उनीहरूले जे तमासा गर्दा नि हामी त्यसलाई चाहिँ गाई यात्रा हेरे जस्तो हेरेर हाँसेर ताली बजाएर हा हो बा बा गरेर बसिरहेछौँ, त्यसको फाइदा उठाइरहेछ। अब मान्छेले म नागरिक हुँ, मेरो राष्ट्रिय दायित्व के, म सरकारले के गर्नुपर्ने के गरेको छ भने त्यो नै छैन। उनीहरूले बोलायो भने हो बा I love you भनेर ताली बजाउन गइदिएछ, कहाँ गएको छ आयो प्रचण्ड बाई आए आए गरेर गइदिएछ, शेरबहादुरजी आए नमस्ते गरेर गइदिएछ। के राइट के रङ तपाईँले थाहा पाइहाल्नु भएको छ। अब पनि तपाईँहरूले भेडा बाख्रै बनाउँदाखेरि बनेरै बस्ने हो भने त मेरो भनाइ केही छैन।
गिरिबन्धुदेखि पार्किङदेखि अहिले खोला किनारसम्म यो टसल देखिरहेछ।
यो के हो भने त्यो आफ्नो लेभल नबुझेको मान्छेले त्यसो गर्छ कि। अब उहाँको आज केपी ओलीले बालेनले किन बुझ्नु पर्यो?
लेभल चाहिँ कसले नबुझेको, केपी ओलीले कि बालेनले?
बालेनले त एउटा च्यालेन्ज गरेर आएको, बालेन भन्दा त विद्रोही नै हो। उसले के भने जहिले पनि पार्टी पार्टी पार्टीको मान्छे भएर काठमाडौँलाई कहिले पनि विकास गर्दैन, रियल काममा कहिले पनि लागेन। यो रियल काठमाडौँ बनाउँछु म, मलाई सिङ्गापुर बनाउनु छैन, मलाई अमेरिका बनाउनु छैन, मलाई काठमाडौँ नै बनाउनु छु भनेर भनिरहेको छ। हो, हाम्रो जुन काठमाडौँ सुन्दर काठमाडौँ थियो नि पहिला त, त्यो नै बनाउँछु भन्ने उसको सोच त त्यो राम्रो हो। त्यो अनुसारमा चाहिँ उहाँ जहिले पनि आफ्नै एमाले एमाले एमालेको राखेर आइरहेको हो यहाँ काठमाडौँमा कति देरदेखि। उहाँलाई त आफ्नो त एमालेको सत्तै खोसिया जस्तो भयो नि त काठमाडौँ त, काठमाडौँ त मेन हो नि त यहाँ त। त्यो भएर उहाँको टसल त्योसँग मात्र परेको हो। अब
बालेन शाहले काम गर्न सक्छन्?
सक्छन्
जुन हिसाबले उनले त यो भूमि शान्ति क्षेत्र हो, म्युजियम हो, यो रणभूमि बनाउनु खोज्यो, यो बढी आन्दोलन यता त्यता, बरु तिमीहरूको राजधानी नै सहारा हो, जता जता लाने लैजाऊ, त्यसरी बोल्छन् उनी त।
हो नि, यो त
उनले काम गर्न सक्छन्, यो सम्भावना देख्नुहुन्छ? यी दलहरूले गर्न दिन्छन्?
दल सल चाहिँदैन। उहाँले दललाई नभनेर पुगार्ने, उहाँले एक दिन मात्र गएर उहाँले अब त्यो गर्नुहुन्छ, उहाँले टुँडिखेलमा गएर एउटा टेलिभिजनबाट गएर ल तपाईँहरू मलाई साथ दिने मान्छेहरू टुँडिखेलमा आउनुहोस्, म बताउँछु यिनको फेरि के के गरे यिनीहरूले मलाई के के काममा बाधा अडचन गरे, तपाईँहरू मलाई साथ दिन्छ भने देखिहाल्छ। उसले त्यति भन्दै पुग्छ कि फेसबुकमा एउटा स्ट्याटस लेख्नु पर्छ, कहाँ हङ्गामा हुन्छ उनीहरूलाई, क्याबिनेटमै हल्लिन्छन् उनीहरू। उसको पावर त ठुलो छ, तर त्यही हो बालन कुन के ऊ फ्रन्टमा आएकै छैन धेरै जस्तो। हामी जस्तो मैले त एकतालि पनि भेटेको छैन। यो एकतालि मैले फोनमा मलाई धन्यवाद भन्ने उसले गरेका थिएँ। तर के उसले पनि यस्तो विषयका एक्सपर्टिजहरूलाई लिएर जुन यो फोहोरको समाधान, यो अरू अरू कुरा गरेर समाधान यो कसरी गर्नुपर्छ भने त्यतातिर लाग्नुपर्छ होइन। अब ऊपर पार्टी खोल्ने यतातिर लाग्नुभन्दा पनि यहाँको इतिहासविदहरू, यहाँका राम्रा राम्रा त्यो उहरू जस्तो उसले ल जस्तै इभेन नक्सालमा पानी, ढुङ्गेधारामा पानी, काठमाडौँ धेरै धारा ढुङ्गेधारामा पानी आइरहेको छ, राम्रो कुरो हो। तर त्योभन्दा नि मेन यहाँको नेसेसिटी के के हो, कसो कसरी हो, त्यसलाई कसरी समाधान गर्ने। जस्तो मैले एउटा कुरो चाहिँ देखिरहेको छु, मैले बारम्बार सजेस्ट पनि गरिरहेको छु, तर उहाँले नसुने हो कि नपुग्यो। यो फोहोर म्यानेजमेन्टको चाहिँ प्रपर वे भएर के यत्रो वर्ष हुन लागिसक्यो, उहाँले बताउनु पऱ्यो त्यो फोहोर म्यानेजमेन्ट लगेर रिसाइक्लिङ गर्ने त्यो गर्ने किन गर्न नसक्या, फोहोरलाई लिएर आएर चाहिँ डम्पिङ गरेर त कतिसम्म साध्य, यसलाई त बर्न आउट गर्नुपर्ने हो नि। त्यही फोहोरलाई जलाएर त्यसकै इँटा सिटा बनाएर त्यसलाई नै बाटोमा पिच जस्तो बनाएर त्यस्तो गरेर नि छ र अहिले विधिहरू प्रविधिहरू धेरै धेरै किसिमको छ। कहीँ कहीँ नेपालकै मेयरहरूले पनि त्यो फोहोरलाई त्यसरी नै व्यवस्थापन गरेका छन् भन्ने मैले सुनेको छु। त्यो अब त्यो जहिले पनि त्यो डम्पिङ साइटमा अलि खोल्यो फेरि बर्खा सर्काउँछ, फेरि रोग ब्याध आउनु लाग्यो, ठ्याक्क मान्छे जुलुस जाने त्यही ठाउँमा ओक्र्ने, फेरि अर्को डाँडा, यो समाधान होइन। सिम्पल भन्नुहोस् न, अरूको त के कुरो, हाम्रो मान्छे मर्दाखेरि त पशुपति बिहान त जलाउने तिनवटा थियो होइन, अब अहिले एउटा मात्रै मेसिन चलिरहेछ, एउटा बिग्रियो अरे, एउटा स्पेयरमा राख्नु पऱ्यो अरे, त्यसले एउटा मात्र चलाइरहेको छु भनिरहेको छ होइन। अब अहिले काठमाडौँको पपुलेसन कति थियो, त्यो कहिले गरेको, अहिले कतिवटा बनाउनु पर्ने, स्वाभाविक पनि राख्नुपर्ने हो, अरू ठाउँमा पनि राख्नुपर्ने, विष्णुमूर्तिमा पनि राख्नुपर्ने हो, हरेक ठाउँमा राख्नुपर्ने। यी साधारण साधारण कुराहरू हुन् नि, सानो कुरा हेर्दाखेरि। तर मान्छेलाई पर्यावरण त दुःख हुन्छ नि, तपाईँले आफ्नो आफन्त परेको त घाटमा गएर जलाउनु नपाउँदाखेरि त्यो कुर्नु पर्दाखेरि छटपट्टि त बेग्लै हुन्छ नि कहिले त्यो। अब यस्ता यस्ता कुरामा चाहिँ हेरेकै छैन कि होइन। काठमाडौँ सकेसम्म चाँडो पानी कसरी ल्याउँ, ल तिमीले गर्न सक्छ, मेलामजीले गर्न सक्छ, नत्र म म्यानेज गरेर यही शिवपुरी कहाँ कहाँबाट सोर्सेस ल्याएर म खुवाइदिन्छु भनेर भन्न सक्नु पऱ्यो। धेरै ठुलो कुरो गर्नु पर्दैन उहाँले, बालेनजीले केही गर्नु पर्दैन। युवा अहिले त त्यत्रो एक्टिभ युवाहरू छ, उनीहरूले ल तिमीहरूबाट ल्याउनु त मलाई के के गर्नुपर्ने हो भन्ने त्यो एउटा लिन सक्छन्। धेरै कुरा छ के, त्यसले गर्दा ठुल्ठुलो कुरो गर्नु पर्दैन, सानो सानो कुरा गरेर पुग्छ। मान्छेलाई त बेसिक निड्स, सबभन्दा पहिला त मान्छेलाई बेसिक आधारभूत कुराहरू, खानापानी पाउनु पऱ्यो, घाँस बाँस कपास हुनु पऱ्यो, स्वास्थ्य शिक्षा उपचार हुनु पऱ्यो, यही हो नि पहिला। यति गरे त राज्य भइहाल्यो नि। यो नबोल्ने ठुल्ठुलो कुरो गर्ने, जहाज ल्याइदिने, ऊ ल्याइदिने, त्यो अहिले के जाति अहिले कार्डको विषयमा हल्ला खल्ला भइरहेछ नि।
राष्ट्रिय परिचय पत्र सर्वोच्च अदालतले चाहिँ यो बनाउन पर्दैन भनेर निर्देशन दिइसक्यो, त्यसकै लागि 16 अर्ब खर्च भइसक्यो।
के काम अब के को लागि त्यो 16 अर्बले यहाँ फ्याक्ट्रीहरू सञ्चालन गर्दा के हुन्थ्यो, त्यही 16 अरबले नेपालमा बन्द भएका जुन फ्याक्ट्रीहरू छ नि, भैरवा सुनौल
जनतालाई धेरै कार्डहरू, धेरै कुराहरू डकुमेन्ट बोकेर हिँड्न दुःख भयो भनेर एउटै डकुमेन्ट बनाइदिन खोजेको रहेछ सरकारले जनताको सुविधाको लागि।
ठिक छ, ठिक छ। पहिला कुन चाहिँ आवश्यकता, तपाईँलाई भोक लागेको बेलामा तपाईँलाई चाहिँ पुलाउ पिज्जा सिज्जा चाहिन्छ कि चिउरा चिनी चिउरा मात्रै भने कुन चाहिँ खानुहुन्छ त्यो? यो भन्छ नि। पहिला आवश्यकता के हो यो देशलाई? एक त त्यही बेला भूकम्प गएको बेलाको कुरा हो, भूकम्प गयो अनि हामीले चाहिँ सामानहरू बाँड्न जान लाग्यो, एउटा क्यानेडियन प्रोजेक्ट पनि आएको थियो, हामी पनि जान्छौँ तिमीहरूसँग बाँड्नलाई भन्ने। अनि तिमी के बाँड्न जानला भनेर मैले भने। अनि त्यो भूकम्प गएको ठाउँमा उनीहरूलाई आवश्यक कुराहरू हामीले लिएर आएको छौँ भने, के हेरौँ त भन्ने त उनीहरू त पानीको फिल्टर है, साबुन, काइँयो, टुथब्रस, सेनिटरी प्याड, यस्ता कुरा ल्यायो कि। हो त्यो चाहिन्छ, डेफिनेट चाहिन्छ। तर अहिले त्यो होइन नि त, भूकम्प गएको छ, खानेकुरा छैन भनेर त ऊ त्यो लिएर जान्छु भन्छ, म लान्न यो। किन भन्दाखेरि हाम्रो देशमा पानी त फिल्टरमा खानै पर्दैन, त्यहाँ त धार धारबाट बगाउँछ, जहाँबाट कुवा हुन्छ यस्तो हुन्छ पानी खान्छ मान्छेले। उनीहरूलाई अहिले बेसिक निड फुडको छ, चामल लगिदिनु पऱ्यो, तेल लगिदिनु पऱ्यो, दाल लगिदिनु पऱ्यो, नुन लगिदिनु पऱ्यो, यति भएपछि बेसिक निड बाँच्न सक्छ। अब तिमी चाहिँ अब काइँयो लगिदिनु पऱ्यो, सेन्टर त्यो एकछिन त्यो प्याड नलाएर के बिग्रिन्छ, त्यो कपाल नगरेर के बिग्रिन्छ, टुथब्रस नगरेर के बिग्रिन्छ? तर भोक खान नपाए त मर्छ नि मान्छे। त्यसैले गर्दा अहिले हाम्रो देशमा तत्काल अत्यावश्यक के हो? बच्चाहरूको शिक्षा, स्वास्थ्य उपचार, हस्पिटलहरूको राम्रो व्यवस्था, मान्छे सकेसम्म रोग लाग्यो पैसा तिर्न नपरोस् होइन, ट्रान्सपोर्टेसन सुविधा होस्, मान्छेहरू बाटो राम्रो होस्, अनि रोपवेहरू विकास गरौँ, यो बिजुलीलाई हामीले धेरै कसरी कन्ज्युम्सन गर्ने हो होइन, उद्योगहरू कसरी खोल्ने, त्यो 16 अरबले यहाँ अहिले बन्द भएको फ्याक्ट्री मात्र खोलिदिए भए विचार गर्नु त, सुनौलमा त्यत्रो चिनी कारखाना छ, वीरगन्जको चिनी कारखाना छ, कृषि औजार कारखाना छ, हाम्रो यो चाहिँ हेटौँडा कपडा फ्याक्ट्रीहरू छ, जनकपुर यो हाम्रो बाँसबारीको त्यस्तो राम्रो फ्याक्ट्री मिसिन लगेर चाहिँ उता लगेर बाहिर पठाइदिएको छ, इन्डिया त्यहाँबाट कहाँ पाकिस्तान गयो के के भन्ने कुरा सुनिरहेको छु। यी बन्द भएको इन्डस्ट्री मात्र खोलेर यी नेपाली युवाहरूलाई सबैलाई यहीँ रोजगार गर्न राखेर सकेर तिमीहरू बाहिर जानुपर्छ भन्ने। अब कृषिमा कसरी, कृषिको जग्गा खाली राख्नै पाइँदैन, कृषिको जग्गा खाली राखेको त्यहीको गाविसले तरकारी रोप, त्यहीको मान्छेले देऊ, न त मान्छेले त्यही गर न।
केही स्थानहरूमा अहिले पछिल्लो समय छिटपुट आन्दोलनहरू भइरहेछ। दुर्गा प्रसाईले त मङ्सिर 7बाट यो व्यवस्थै फाल्ने हिसाबले आन्दोलन गर्छु भनेर उनले पनि घोषणा गरेका छन्। सदनमा हेर्ने हो भने 2/3 दम्ब देखाइयो भने बङ्गलादेश, श्रीलङ्का त्यो नबिर्सिन भनेर प्रचण्डले भनिसके, आवश्यकता पर्छ भने हामी पनि सडकमा आउँछौँ भनिसके उनले पनि। गगन थापाले हिजो मात्रै आगो बाल्न सजिलो हुन्छ, निभाउन दुःख हुन्छ। बङ्गलादेश श्रीलङ्का भएर हामी भाग्न पर्ने परिस्थिति बन्यो भने प्रचण्ड चाहिँ के चैनले सुत्न पाउलान् र भनेर प्रश्न गरे। यो प्रश्नहरू, यो आन्दोलन, यी सडकमा नि केही फुटपाथ आन्दोलन पनि भइरहेछन्, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले हेरे चाहिँ के हो भने नि फुटपाथ आन्दोलन सबै भनेर चाहिँ तै राजा मै रानी, म तैँले बढी राजालाई माया गर्ने कि तैँले बढी देशलाई माया गर्ने कि मैले गर्ने कि, यो आफै आफैमा द्वन्द्व छ कि। यसलाई सबभन्दा मुख्य कुरो एउटा त्यो एउटा समूह अथवा कुनै एउटा समेट्नु पर्यो। जस्तै दुर्गा प्रसाईले 7 गते भनेको छ भने उहाँले अरू अरू पार्टीलाई पनि गएर ल 7 गतेको मेरोलाई चाहिँ तपाईँहरू सबैले साथ दिनुहोस् न त भन्न सक्नु पर्यो। होइन भने अर्को एउटा समूहले ल म यति गते नै निकाल्छु मलाई दिनुहोस् भन्नु पर्यो। नत्र ठिक छ, 7 गते तपाईँको, 8 गते मेरो, 9 गते मेरो, तपाईँकै मात्र नभन्नु, 7 गते तपाईँले गर्ने, 8 गते मैले गर्ने, 9 गते मैले गर्ने, त्यो। तर सबैजना उनीहरू एउटै ठाउँमा एकजुट भएर चाहिँ मुठी भयो भने पो ढाल्न सकिन्छ। एउटा एउटा औँलाले कहीँ हुन्छ? अब यो माइतीघर मण्डलामा यदि 1-200 कराउँछन्, तिनीहरू लट्ठीसट्ठी हान्छन्, भागाभाग गर्छन्, फेरि अर्को 50-60 जना अर्कोले हाम्रो समूह भन्छ। त्यो होइन। यो देशको माया छ, यो देशलाई बचाउनु पर्छ। भोलि हामी नेपाली रहने कि नरहने भन्ने चिन्ता छ भने चाहिँ सबै यो समूहदेखि लिएर सबै सर्वसाधारण नेपालीलाई म के भन्छु भने एकजुट हुनुहोस्। के राइट के रङ तपाईँले थाहा पाइहाल्नु भएको छ। अब पनि तपाईँहरूले भेडा बाख्रै बनाउँदाखेरि बनेरै बस्ने हो भने त मेरो भनाइ केही छैन। कतिन्जेल आफ्नो छोरछोरी बाहिर पठाउनुहुन्छ, कतिन्जेल तपाईँ चाहिँ यस्तै जीवन काट्नुहुन्छ। यदि यही जीवन त तपाईँ खुसी हुनुहुन्छ भने त विरोध नगर्नुहोस्।
दुर्गा प्रसाईले त 7 गतेपछि लगातार आन्दोलन हुन्छ, यो व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन गर्छौँ भनिरहेको छ।
भोलि गएर
त्यो सम्भावना देख्नुहुन्छ नेपालमा त्यो आन्दोलन हुन सक्ने, यी नेताहरूलाई भगाउन सक्ने, नयाँ सरकार बन्ने, व्यवस्था जाने, त्यो सम्भावना देख्नुहुन्छ?
मेरो कुरा कम्प्लिट गरौँ पहिला। भोलि गएर यो नीतिगत निर्णय भनेर मन्त्री परिषदले गरेर सिक्किम जस्तै गरेर यो देशलाई गएर चाहिँ अर्कोमा सुम्पेपछि अनि मात्र उठ्लेर के काम? त्यही हो मैले भन्न खोजेँ, त्यति हो। अरू लामो कुरो मलाई केही पनि थाहा छैन। नेपाली जनतालाई सचेत गराउनु काम हो मेरो। मैले परिस्थिति नराम्रो देखिरहेको छु, यही स्थितिमा हामीले जे पनि गर्ने हुन्छ भनेर अब हामीले सञ्चालन गर्न सकेनौँ, ल तपाईँलाई सुम्पे भनेर दिएपछि अरे ए गयो देश भनेर फाइदा छैन। अहिले नै निन्द्राबाट बिउजिनुहोस्, यो तपाईँहरूको धर्म हो।
सर्वोच्च अदालतले नै खोलाबाट 20 मिटर, कोही 10 मिटर, कोही 30 मिटर त्यो कानुन अनुसार चाहिँ खाली गराउन भनेर एउटा आदेश दियो। जुन आदेशलाई चाहिँ प्रधानमन्त्री केपी ओलीले पनि कुनै पनि निकायले आदेश दिँदा व्यावहारिकता हेर्नुपर्छ, त्यहाँको विषयवस्तु हेर्नुपर्छ, व्यावहारिकता हेर्नुपर्छ, त्यसरी निर्णय दिनुपर्छ भन्ने हिसाबले अभिव्यक्ति दिए। एमालेका जिल्ला कमिटीका नेताहरू, नगर कमिटीका पदाधिकारीहरू, जनप्रतिनिधिहरू भएर प्रधानमन्त्री केपी ओलीलाई भेट्न गए, यो चाहिँ कार्यान्वयन हुनबाट रोक्नुहोस् भनेर। बालेनले डोजर लगाउन लाए, खाली गराउन लाए भनेर जुन किसिमले प्रचार गर्न खोजियो, यो विषयमा बालेनले महानगरले होइन यो निर्णय गरेको, अदालतले निर्णय गरे हो, त्यो कार्यान्वयन गर्नु महानगरको धर्म हो, दायित्व हो, यो चाहिँ गलत प्रचार नगरियोस् भनेर उनले पनि एउटा स्ट्याटस लेखे, एउटा विज्ञप्ति निकाले। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ? यो टसललाई चाहिँ अब खोला किनारमा भएका कतिपय घरहरू पनि छन्, त्यो संरचनाहरू पनि भत्काउँदा कतिपय मानवीय क्षति, मानिसको क्षति पनि हुन्छ भनेर ओइलले चाहिँ व्यावहारिकता हेर्नुपर्छ भनिरहेछन्। यो चाहिँ कसको पक्षमा, को कति कसरी हेर्नुपर्छ तपाईँले चाहिँ?
अब हेर्नुहोस्, न्यायपालिकाले दिने पनि कस्तो किसिमले गरे हो त्यो उहाँले भने उहाँले त आफ्नो भोट लुज नगर्न खोज्या हो। सर्टेन कुन चाहिँले गर्दाखेरि दीर्घकालीन रूपमा राष्ट्रलाई फाइदा हुन्छ भन्ने चाहिँ त्यो ओहदामा पुगेको जिम्मेवार व्यक्तिहरूले त्यो किसिमले सोच्नु पर्ने हो मलाई लाग्छ है। जस्तै तपाईँलाई थाहा छ काठमाडौँ भ्यालीको यो जुन अहिले बाटो एक्सपान्ड भयो नि चिरञ्जीवी तिवारी हुँदाखेरि होइन, बाबुरामजीकै पालामा होइन, अरूले कहिल्यै गर्नु नसके बाबुरामजीले गर्नुभयो नि।
बरु
किनभने अरूहरू त यता काठमाडौँको हुँदाखेरि उनीहरूलाई यो काठमाडौँ भत्कायो भने मलाई भोटै आउँदैन यता हुँदैन। बाबुरामजीलाई त स्योर थियो मैले काठमाडौँबाट त उठ्ने पनि होइन, मलाई यिनीहरूले भोट पनि दिने पनि होइन, गरे गरे हुन्छ भने उहाँले ठोक्या हो नि त।
त्यो प्लान कहिले बनाएको हो थाहा छ तपाईँलाई? 32 सालमा, 32 सालको प्लान हो त्यो। अब यो काठमाडौँको जुन पहिला जे स्थायित्वमा पहिलादेखिको नीति नियम के छ भन्ने हेर्नु पर्यो। खोला छेउको कहाँ कहाँसम्म घर थियो, नक्सा बोला राख्यो होला, कहाँसम्म चाहिँ खोला लिएको भन्ने छ, त्यो त छ नि यहाँको। राष्ट्रिय योजना तपाईँले भन्नु, म यो अहिले खोला छेउको मात्र भन्नु, राष्ट्रिय योजना आयोगमा मैले डकुमेन्ट्री बनाएको छु, मैले 44-45 सालतिर बनाएको। यो काठमाडौँ भ्यालीको त्यो तल तपाईँले अहिले वसुन्धराबाट आउनुभयो होइन, त्यो तलपट्टि एरिया सबै छ नि, त्यो दुईतिरै त्यो दुइटै ग्रिन बेल्ट एरिया हो, त्यहाँ घर बनाउनु पाइँदैन थियो, बनाएको पनि थिएन। 46-47 सालसम्म त्यहाँ एउटा पनि घर थिएन, एउटा मात्र घर थियो, सेतो घर थियो वसुन्धराको, त्यो त्यत्रो धानको ठुलो फाँट थियो, त्यहाँ एउटा मात्र घर थियो है। त्यो रिङ रोडको वरिपरिको जति पनि छ नि त्यहाँ घर बनाउनु दिँदैन थियो, ग्रिनल्यान्ड भ्याली यो ग्रिन बेल्ट भनेर राखेको थियो। त्यो चाहिँ किन काठमाडौँले जो पानी जति पनि माथिबाट आएको आकाशे पानी त्यो सोचेर यो जमिनको लागि चाहिने र यहाँलाई चाहिने भनेर त्यो प्लान थियो। त्यो प्लान अनुसार गऱ्यो भने त यस यहाँको सबै घर भत्काउनुपर्छ। तर के भने पञ्चायतकालमा गरेको सबै नराम्रो भन्ने भयो, नियम छँदै छैन। त्यो त त्यो बेलामा जति पनि कुराहरू बनाएको छ नि एउटा प्लानले गरेर गरेको छ कि। त्यो बेलामा राजा महेन्द्रको एउटा अस्ति भर्खर भर्खर मैले त्यो चुरो कुरोमा हेरेको थिएँ, एउटा किताब जान देखाउनु भएको थियो, काठमाडौँमा कतिवटा पानीको कहाँ कहाँबाट सोर्सेस, त्यसलाई कसरी यहाँ प्रिजर्भ गरेर कसरी राखेर कसरी दिने डिस्ट्रिब्युसन, त्यो सबै त्यो किताबमा लेखेको छ। राजा महेन्द्र त्यस्तो निकालेर प्लानिङ कसरी गरिने भनेर। अहिलेको नेताहरूमा कुनै प्लानिङ छ? देशलाई हामी सोच्दा हावाभरमा रेल भनिदियो, हावाभरमा जहाज भनिदियो, हावाभरमा चाहिँ अब दङ्ग पर्नुहोस्, हामीले यतिवटा कोटा विदेशको लागि ल्याएको छौँ भने मान्छे त्यसैमा दङ्ग परेका छन्। अब मान्छेले म नागरिक हुँ, मेरो राष्ट्रिय दायित्व के, म सरकारले के गर्नुपर्ने के गरेको छ भने त्यो नै छैन। उनीहरूले बोलायो भने हो बा I love you भनेर ताली बजाउन गइदिएछ, कहाँ गएको छ, आयो प्रचण्ड बाई आए आए गरेर गइदिएछ, शेरबहादुरजी आए नमस्ते गरेर गइदिएछ। अनि उनीहरू के थाहा पाएको छ त यी भेडा बाख्रा पनि मेरो एरियालाई म चारा छाड्दै यी त उही त हो नि, एउटा हाम्रो उसले भन्नुहुन्छ नि हाम्रो बालकृष्ण नेउपानेजीले, त्यो हिटलरको चाहिँ कुखुरा भुत्लाउने भन्ने चाहिँ कुखुरा भुत्लाउँदै गयो अनि मकैको दाना चाहिँ खानु, त्यस्तै जनता छ नि त। अनि यिनीहरूले यसो नगरेर कसले गर्छन् ल भन्नुहोस्।
पछिल्लो समयको तिजलाई चाहिँ कसरी हेर्नुपर्छ? यो विभिन्न दरखाने कार्यक्रमहरू भइरहेछ, यो बिचमा गीतहरू पनि विभिन्न निस्किरहेछन्, यसमा पनि टिका टिप्पणी छ। तपाईँ एउटा कलाकारको हिसाबले, एउटा इतिहासको व्यक्तिको हिसाबले पनि तपाईँले विगत लामो समयदेखि तिज देखिरहनु भएको छ, एउटा दिग्गज व्यक्तिको हिसाबले चाहिँ यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
विकृति आयो धेरै यो तिजको नाममा वर्ष महिनौदेखि गर्ने। पहिला त अब खालि तिजको एक दिन अगाडि मात्र हुन्थ्यो, त्यो छोरीबेटीहरू आफ्नो माइत जाने अनि तिजको दर खाने, अनि राति रात 12 बजीदेखि 1-2 बजीसम्म 3 बजीसम्म जो सूर्य उदाउने बेलासम्म पहिला खाने अनि भोलिपल्ट दिनार व्रत बस्ने भन्ने थियो। तर अब अहिले चाहिँ यसलाई चेन्ज गरेर वुमेन्स डे, नारी दिवसको जस्तो उपलब्ध गरेर त। अनि एउटा चाहिँ कस्तो थियो, तमक धमक कसले बढी तडक भडक गर्न सक्ने। फेरि त्यसमा नि अब पहिला त आफू आफू अब एउटा उसको पालो उसको पालो उसको पालो भन्थ्यो भने अब आजकल त नारीको नि समूह छ अनि सहकारी छ। अब त्यसपछि अब हाम्रो लङ्गुम समाजले, कहिले गुरुङ समाजले, कहिले राई समाजले, कहिले बाहुन छेत्री समाजले, कहिले के जाति समाज, विभिन्न यसमा विभिन्न विभिन्नबाट धेरै महिनौँ महिनौसम्म यो गर्नुभयो। यो चाहिँ एउटा विकृति हो। तर यो नारी अधिकार भन्छन् उनीहरूले, फेरि यसमा हामीले बोल्यो भने तिमीहरूलाई के मतलब, हामी जसरी रमाइलो हामी खुसी हुन नहुने, हाम्रो खुसीमा तपाईँले त्यस्तो दा सके तिमीहरू गर न भन्ने होला। तर उहाँहरूले नै अब नारीहरूले आफैले जजमेन्ट गर्ने बेला आयो कि यो हामीले गर्नु कतिको ठिक छ कतिको ठिक छैन। जुन तिजको गीत भनेर जस्ता किसिमको अहिले गीतहरू आइरहेछन्, जुन किसिमले चाहिँ उनीहरूले सुटिङ गरेर देखाइरहेछन्, के यो सही हो त? अनि एकजना फेरि भर्खर मैले आज देखाएको थिएँ, एकजना त्यस्तै तिजको गीत गायो भने के माझी के भन्दै हुनुहुन्थ्यो, उहाँले त अनुहार पनि नदेखाउने, खालि उहाँको गीत नआइकन त तिजको सक्सेसै हुन्न। एकैता नि उहाँको त एक हप्तामा 10 लाख 12 60 लाख कति भ्युवर्स भइसक्यो भन्ने सुनेको छु मैले। त्यस्तो पनि हुँदो रहेछ यो समाजमा, अचम्मको कुरो। त्यसले गर्दाखेरि सबैले आफ्नो धरातलमा बसेर काम गर्नुपर्छ है।
तपाईँ त लामो समय कलाकारिता क्षेत्र, आफ्नो जीवनै कलाकारिता क्षेत्रमा सुम्पिनु भयो। अहिले त तिजको गीतको नाममा परिवार बसेर हेर्न पनि नसक्ने गीतहरू बज्न थाले, बिस्ताराले पोल्यो अरे, केले पोल्यो अरे। यो चाहिँ कलाकारहरूलाई तपाईँले केही सन्देश, केही सुझाव केही दिन चाहनुहुन्छ आफू एउटा कलाकारिता क्षेत्रमा आफ्नो जीवन अर्पेको हिसाबले?
भर्खर मैले भने त यही के मतलब आफ्नो धरातलमा बस्नुहोस्। हाम्रो परम्परा, धर्म, संस्कृति परम्परा हाम्रो कसरी गर्ने भन्ने छ। हामीले एउटा कुरो के बाहिरबाट आएको सिक्न, संस्कृति सिक्न चाहिँ हामी यति तछाड बछाड छौँ कि अहिले हामीले हरेक ठाउँमा के काट्ने चलन छ, हरेक ठाउँमा तपाईँको चाहिँ अब यो मेहेन्दी रसम रे, के रसम रे, हल्दी रसम रे, यो हाम्रो होइन नि। अब बेबी सावर रे, संसारभरिको जहाँ जहाँको जे जे कल्चर पनि जेस गरे नि रमाइलो गर्ने, ग्यादर गर्ने, पैसा खर्च गर्ने र सोअप गर्ने चलन आइरहेको छ। त्यो सोअप हो किन पैसा भएर कहाँबाट त्यो सच्चा मेहनत गरेर ल्याए पैसा त्यसरी खर्च गर्न सकिन्न। अब त्यो इजी मनी होला सायद त्यसरी खर्च गरेको। यो तडकबाट यो हाम्रो देशमा पनि त हाम्रो देशको सुहाउँदो खालको व्यवस्था भए आज विकृति नै हुँदैन थियो नि। देश एउटा छ, ल्याएको छ वेस्टमिनिस्टर सिस्टम, मिल्दै मिल्दैन। त्यो त सचेत नागरिक भएको तिनीहरूको जुन सिस्टम छ त्यही खालको हुनुपर्छ नि। अब हाम्रो यहाँ धर्म परम्परा कस्तो कस्तो गरेर बाँधेर हिँड्ने छ यहाँ, होइन? अब उनीहरू विदेशीहरूको त हाई ड्याड हाई माम भन्ने चलन हो नि। हाम्रो जस्तो दर्शन गरे ढोगे भन्ने छ, यस्तै बाउलाई नि यसो गर्नुपर्छ र भन्ने उनीहरूको त, उनीहरूको त बुहारीलाई गएर मुहाई खाने, छोरीलाई गएर मुहाई खाने त्यस्तो चलन छ। हाम्रो त्यो सुहाउँछ त, त्यो त मिल्दैन नि। हाम्रो आफ्नो आफ्नो हुन्छ नि धर्म संस्कृति परम्परा। त्यसले गर्दाखेरि हामीले विदेशीको नक्कल गर्दाखेरि होइन, देशको राजनीतिदेखि लिएर सबैमा विदेशी हो, कल्चर संस्कृतिमा पनि सबै बाहिरकै घुसाइदिने, राजनीतिमा पनि बाहिरकै घुसाइदिने गर्दाखेरि हाम्रो भएमा भित्र भएको कुरोहरू चाहिँ विकृति देखियो। त्यसकारण धरातल नबिर्स्यौँ, हाम्रो धरातललाई हामीले सम्झिनुपर्छ। हाम्रो देश, यो राष्ट्र कसरी बनेको, यसको इतिहास के हो, यो चाहिँ हामीले बच्चा बच्चादेखि शिक्षा दिन अति आवश्यक छ। त्यसैको कारणले गर्दाखेरि भन्नुहोस् त, अहिले त विगत 34 वर्षदेखिका जो नयाँ बच्चा पिँढी आएको त नि यहाँ छैन नि धेरै जस्ता। त्यो कारण के हो? उनीहरूलाई राष्ट्रपति कहिले पढाउँदै पढाइएन, चिन्तै छैन, देशप्रतिको मायै छैन। उसले त कहाँबाट मेरो भविष्य राम्रो हुन्छ भने विदेशमा गएपछि त्यहाँ मोटर चढ्ने, लाइफ समुद्रको किनारमा जाने, स्विमिङ कस्टम लाउने, दौडिने, त्यो पो लाइफ त। यो डाँडा गाँडा हिँडेर यहाँ राखेर बाख्रा पालन गर्ने, गाई पालन गर्ने, यस्तै छोड्दै जाउँ भन्ने त्यो हो नि त। त्यसले गर्दा पहिला यो देशमा आफ्नो देशको सेवा गर्नुपर्छ कम्पलसरी। स्विजरल्यान्डमा नै उनीहरूले चाहिँ एक वर्षको कति चाहिँ सरी आर्मीमा ड्युटी गर्नै पर्छ कि काम गर्नै पर्छ, इजरायलमा गर्नुपर्छ। त्यस भएर इजरायल त हाम्रोभन्दा धेरै सानो मुलुक हो नि। अहिले त्यत्रो हेर्नु त, त्यत्रो त्यो अरब राष्ट्रहरूसँग त्यसले लडेर बसिरहेछ नि त, लड्थुला आइज भनेर बसिरहेछ नि त। त्यति कति छ त? कारण किन ती सबैलाई के हो हाम्रो मुलुक, हामीले कसरी बनाएको यो इजरायल, यसलाई हामीले जोगाउनुपर्छ। त्यो सबैलाई आफ्नो देशप्रतिको माया छ, कर्तव्य छ कि। तर हाम्रो देशमा ल्याक अफ त्यही छ। हाम्रो बच्चाहरूलाई त्यो शिक्षा पनि दिएको छैन, त्यो जिम्मेवारी पनि दिएको छैन, देश राष्ट्रप्रेम भन्ने नै थाहा छैन। अनि त्यो राष्ट्रप्रेम नभएपछि के हुन्छ? यो राष्ट्रप्रतिको दायित्व पनि थाहा हुँदैन, कर्तव्य पनि थाहा हुँदैन। आले अवसरवादी भने मेरो कसरी उन्नति हुन्छु, मेरो संसार मेरो हो भनेर दौडिनु पाए पुग्छ। त्यसले गर्दाखेरि तिमीले जसरी आफ्नो बाउ आमालाई हेला गरे हो नि, त्योभन्दा ठुलो अपराध लाग्छ।
ठुला दलले लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ भनेको थिए। टुँडिखेलमा दुई चारजना युवाहरू बोले, धनगढीमा एक दुईजना युवाहरू त स्ट्याटस लेखेकै भरमा, आरजीको विषयमा स्ट्याटस लेखेकै भरमा समात्थे। यही छ कि वाक स्वतन्त्रता, लोकतन्त्र भनेको तपाईँले चाहिँ के बुझ्नुभयो?
गणतन्त्र भने यही रहेछ। उनीहरूले नेताहरूले चाहिँ जे पनि बोल्न पाउने, जे पनि गर्न पाउने, उनीहरू नेता भइसकेपछि उनीहरूलाई नेता भन्ने नाम दिइसकेपछि उनीहरूलाई कानुन नियम कानुन यताउति केही पनि नलाग्ने, अरू सबै जनतालाई लाग्ने, सर्वसाधारण मान्छेले चाहिँ यो देशमा बस्नु नपर्ने, यहाँबाट बाहिर जाऊ।
सदनमा नेताहरूले चाहिँ एकले अर्कोलाई सूचना बेच्ने, सहकारी ठग, हतियार तस्कर, त्यो आरोप लगाउँदा पनि उनीहरू एक अर्को नसमातिने।
जनताले तिमीहरूबाट अब यो देश बन्दैन, देश छोडेर जाऊ, पद छोडाऊ भन्दा स्ट्याटस लेख्दै समातिन पर्ने, यो चाहिँ कस्तो खालको कानुन हो?
यही हो गणतन्त्र भन्ने, यही त होला नि त। नत्र भन्ने त सुशासन भन्ने त अमेरिकामा त त्यो राष्ट्रपतिलाई लाग्ने कानुन र अरूलाई लाग्ने त फरक छैन त। त्यहाँ इभेन तपाईँ यसो ड्रङ्क ड्राइभमा पर्नुभयो भने त्यो कस्ता कस्ता ठुलो मान्छेहरूले नि छोड्नु परेको देखाएको छु मैले त। अब यहाँ त त्यो लाग्दै लाग्दैन, देखिहाल्नु भने त। उसले यति खायो हामीले भने हो र बाबा, उसले यति क्यान्टोनमेन्टको पैसा खायो भनेको छ, उसले काली गण्डकी बुढी गण्डकी यति पैसा खायो भन्छ, उसले तामाकोसी यति पैसा खायो, हामीले ल्यायो हो र। उनीहरू उसैले उसैलाई पोलिरहेछन् के, एउटा नेताले अर्कोलाई पोल्छ, अर्कोले अर्कोलाई, तर कारवाही कसैलाई नै हुँदैन। त्यो पो अचम्मको त यहाँ सबैले सबैलाई भनेको छ, कारवाही कसैलाई हुँदैन। ऊ आउँदा उसलाई कारवाही गर्यो त्यो पनि गर्दैन, ऊ आउँदा उसलाई कारवाही गर्यो त्यो पनि गर्दैन। अनि सुन्ने हामीलाई जिल्ला हामी एकछिन कुरा सुरा गर्छौँ, यी मुखका कुरा जाने आले थानिदिन्छ। हामीले जति भने पनि नेपाली जनताले यसको मतलबै छैन। उनीहरूलाई कसरी आफ्नो छोरछोरीलाई एउटा अलिकति मिडल क्लास र अलि राम्रो ठाउँमा बस्ने छोरालाई कसरी अमेरिका पठाउँ, कसरी लन्डन पठाउँ, कसरी क्यानाडा पठाउँ, कसरी अस्ट्रेलिया पठाउँ, यसैमा चिन्ता छ। त्योभन्दा अलिकति तलपट्टि गएको मान्छेलाई चाहिँ कहाँबाट कुन चाहिँ देशमा कहाँ काम पाइन्छ, इजरायलमा गएर काम पाइन्छ कि कोरियामा काम पाइन्छ कि कहाँ जान पाइन्छ भन्ने उनीहरूलाई त्यसैमा चिन्ता छ। अब त्योभन्दा नि अलिक तलको चाहिँ यो के युरोपियन के तपाईँको यो दुबई, कतार सतार, यी साउदी अरेबिया, यहाँ त भन्दाखेरि राजाको विरोध र सिरोध दुनियाँ भनेर भने उहाँ चाहिँ त्यही राजा राजा भए देशमा चाहिँ गएर त्यहाँ काम गर्न गएका छन्, लेबर गर्न गएका छन्।
दुबई कतारहरू
चेलीबेटीहरू हेर हाम्रो दिदीबहिनीहरू यताउति भनेका छन्। यहाँबाट सबै घरमा त्यो अर्का घरमा त्यो इजरायल सिजरायल यताउति गरेर तिनकै घरमा त्यो काम गर्नै गएका छन्। कुवेत सुवेतमा सबै त्यो गएर काम गर्न गएका छन्। अब नेपालीको स्ट्यान्डर्ड कहाँबाट कहाँ पुर्यायो भने भन्न त अब अहिले विचार गर्नुहोस् त, अब युक्रेनमा नि लड्न नेपाली नै पुगेका छन्, रसियामा नि लड्न नेपाली नै परेका छन्। यिनलाई त खालि नेपाली त कस्तो भयो भने लौरे हाम्रो परम्परा हो भनेपछि पैसाको निम्ति के मतलब, पैसा हुनु पर्यो, आफूलाई पैसा भए भयो यो देशको लागि रगत बगाउने होइन, रगत बगाउँछु जहाँको लागि भए पनि पैसा कमाएर मेरो छोरछोरीहरूको भविष्य सुरक्षित पार्छु। त्यहाँ मऱ्यो भने धेरै पैसा आउँछ, यहाँ मऱ्यो भने थोरै पैसा आउँछ, त्यहाँ गएर पैसा नपाउने पनि हुनसक्छ नि। त्यहाँबाट एक दुईवटा मैले रसाकोलाई भेटेको थिएँ, भागेर आएर उनीहरू रसा रसा आफैले लुटेर खाइदिए, उसले त बिचरा दुःख पाएर बल्ल बल्ल लुकेर भागेर आयो भनेर भन्थ्यो। यस्तो देख्दाखेरि नि चेत्या छैनन् कि। र सरकारको योजना भनेको कस्तो केही पनि छैन कि हामीले यो विदेश जाने युवालाई रोकेर यहाँ कसरी राखौँ भन्ने नै छैन। र युवाहरूलाई यो देशप्रतिको मेरो जिम्मेवारी भन्ने केही पनि छैन। तपाईँले एउटा शिक्षा नीति नै बच्चादेखि तिमीलाई चाहिँ यो तिमीले यो देशको निम्ति जन्मिसकेपछि तिम्रो राष्ट्रप्रतिको यो धर्म हो, तिम्रो यो कर्तव्य गर्नुपर्छ भने तपाईँलाई कहिले शिक्षा दिएको छ?